धुप देख्नुहुन्छ?
बाह्य हुनुहुन्छ।
धुप लिएर आइदिनु न। देख्नुहुन्छ देख्नुहुन्न
है, देख्नुहुन्छ। नदेखे यतापट्टि बाटाहरू पनि छ त।
त्यहीँ छ बाटादेखि। लाउने छ हो, यो लाउने छ हो।
लाउनै बाँकी छ नि। देख्नुभयो नि त।
ए अब त्यहाँ उ नि छ बा, सुन्तला नि छ त्यो बाल्टीमाथि बाटामा हेर्नु त।
यतापट्टि क्रेटमा केरा नि छ, लिएर आउनु।
शङ्ख बजाइदिन्छु ल।
नमस्कार, मेरो नाम सविता पौडेल आचार्य। मेरो घर चाहिँ सिन्धुपाल्चोक मेलम्ची, माइती पनि उतै हो।
एकादशीको व्रतका सम्बन्धमा कहिलेदेखि बस्न थाल्नुभयो, कहाँबाट सिक्नुभयो, अनि एकादशीको यो ठुली एकादशीको व्रतका बारेमा आज कसरी व्रत बस्दै हुनुहुन्छ, यसबारेमा हामीलाई अलिकति केही जानकारी गराइदिनुहोस् न।
हजुर, आज चाहिँ ठुलो एकादशी हरि बोधिनी एकादशी हो। आज चाहिँ अब व्रत बसिन्छ। बिहान चाँडै 5 बजेतिरै उठियो, नुहाइधुवाइ गरिएर यहाँ तुलसीको मोठमा चाहिँ मालासाला लगाएर यो निगालो यहीँ
कहाँ पाइयो त यो निगालो?
घर छेउमै थियो, हिजै ल्याएर राखेको थियौँ, अब आज पाइँदैन भनेर हतार पनि हुन्छ नि त।
मालाको व्यवस्थापन कसरी गरियो त?
माला त यहीँ फुल आफैले रोपेको थियो, फुल टिपेर माला उनेर लगाइदियौँ। अनि ए हो, माला लगाएर अब पूजासुजा गरियो। आज चाहिँ व्रत हुन्छ दिनभरि, त्यही फलफुलहरू खाएर हुन्छ व्रत चाहिँ। अब
पानी फलफुल लिनुहुन्छ अनि बेलुका पूजा गर्ने चलन होइन त?
हजुर, बेलुका हजुर, साँझमा
अन्न चाहिँ लिनुहुन्न?
हजुर, अन्न चाहिँ नलिने व्रत।
यस्तो व्रत बस्ने परम्परा कहिलेदेखि चल्यो? हजुरको परिवारमा कस्तो थियो, कहिलेबाट सिक्नुभयो, कसले सिकायो, अनि एकादशीको यस्तो व्रतहरू बस्दा के फाइदा पुग्छ जस्तो यहाँलाई लाग्छ?
यो व्रत चाहिँ अब हामीले आमा बुवाहरूले गरे देखेर सानैदेखि जानेको हौँ। हजुर, यो व्रत बस्दा चाहिँ आफ्नो स्वास्थ्यको लागि पनि फाइदा हुन्छ, अब आफूले सोचेको कुराहरू नि पुरा हुन्छ भन्ने।
हरेक एकादशीमा बस्नुहुन्छ?
हजुर,